सुपरस्टार नायक पल शाह यति बेला देश दौडामा कुदिरहेका छन्। किन भन्दा उनको धमाकेदार एक्सन फिल्म मोहर आउँदैछ। कहिले भन्दा श्रावणको 23 गते। श्रावणको 23 गते आउन धेरै समय छैन, अब कति नै दिन छ र? आज मंगलबार भइहाल्यो, बुधबार, बिहिबार, शुक्रबार, अब जम्मा 2 दिन बाँकी छ। 2 दिनपछि 3 दिनको दिनमा त चलचित्र हलमा आउँदैछ। सायद चलचित्रको एडभान्स बुकिङ पनि आजबाट खुल्छ होला। पल शाह यति बेला देश दौडामा कुदिरहेका छन् हैन। अब चलचित्रको कन्टेन्ट पनि बब्बाल छ भन्ने सुनिएको छ। गीत सङ्गीतलाई दर्शकहरूले एकदमै मन पराएका छन्। विशेष गरी चलचित्रको ट्रेलरलाई दर्शकहरूले अत्याधिक मात्रामा मन पराएका छन्। तर पल शाह एक्लै छैनन्, को छ भिड्नका लागि भन्दा सिटामोल। अब के होला त भिडन्त कस्तो होला? पल शाहले बाजी मार्लान् कि नमार्लान्? पल शाहले यति मेहनत गरेका छन् चलचित्र प्रचार प्रसारका लागि, उनको मेहनत कतै खेर जाने हो कि के होला त? उनका फ्यानहरूले उनलाई सपोर्ट देलान् कि नदेलान्? मोहरले धमाका मचाउन सक्ला कि नसक्ला? बक्स अफिस हल्लाउन सक्ला कि नसक्ला त? यसै विषय मैले चर्चा गर्न गइरहेको छु। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। चुम्बन जङशाही निर्माता ओम प्रतीकको लेखन तथा निर्देशन रहेको चलचित्र मोहरमा पल शाह, नीति शाह, बेनिसा हमाल, अर्जुन जङशाही, लक्ष्मी गिरी, सारा शर्मा, रविन्द्र झा लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। देउकी प्रथाको कथामा आधारित सिनेमाको सेन्सर समेत भइसकेको छ र चलचित्रले PG certificate पाइसकेको छ हैन। मैले तपाईहरुलाई अघि नै पनि भनिसकेँ, चलचित्रको सायद आज मंगलबार हो, आजको दिनमा सायद केएफएक्सले एडभान्स बुकिङ पनि ओपन गर्छ होला, नत्र भोलि बुधबारदेखि त सबै ठाउँमा चलचित्रको एडभान्स बुकिङ खुल्नेछ। पल शाह देश दौडामा लागिरहेका छन्। अस्ति मात्रै उनी कहाँ गएका थिए भन्दा चितवनको पर्सामा जुन म्याङ्गो सिनेमा हल छ नि, त्यहाँ गएर धुमधडाक तरिकाले चलचित्रको प्रचार प्रसार गरेका थिए। र हिजो मात्रै पल शाह पोखरा आएका थिए होइन, दमौलीमा प्रचार प्रसार गरे। दमौलीमा प्रचार प्रसार गर्दै हिजोको दिनमा पोखरा आएका थिए र पोखरामा पनि धमाका प्रचार प्रसार गरिसकेपछि अब कता कता जान्छन् यो त अब भनौँ न नेपाल पुरै भ्रमण हुनेछ जस्तो लाग्छ मलाई। अहिले चाहिँ एकदम सही गरे कि पल शाहले। खासमा चलचित्र प्रचार प्रसार गर्ने भनेको हलमा सिनेमा नलाग्दै हो कि हैन। योभन्दा अगाडि हामीले देखिन्थ्यो नि प्रायः सो कलाकारहरूले के गर्थे भन्दा हैन, अब फिल्मले पानीको पा माग्न पाउँदैन भनेपछि चाहिँ अनि प्रचार प्रसारमा दौडिने, देश दौडामा दौडिने। ए बाबा, प्रचार प्रसार गर्ने भनेको त हेर्नु त पल शाहले यस्तरी हो नि त हैन। पल शाहले कसरी गरे प्रचार प्रसार? धमाकेदार तरिकाले गरे। हुन त पल शाहले योभन्दा अगाडि रावणलाई पनि अब चलचित्र चिलिम फर्किने बेला भयो भनेपछि बल्ल प्रचार प्रसारमा दौडिएका थिए। मायावीको पनि त्यस्तै भएको थियो, सुरुमा गरेका थिएनन्, तर यति बेला भने धमाकेदार मास्टर माइन्ड लगाए यार, बवाल नै गरे के। अब केही दिन अगाडि हामीले प्रकाश सुवेदी सोमा पनि उनको अन्तर्वार्ता हेरेका थियौँ, अन्तर्वार्ता पनि कस्तो धमाकेदार तरिकाले दिए होइन। अब दुर्गेश थापालाई उनले कस्तो मजाको साथी सम्झेका रहेछन् हेर्नु त, दुर्गेश थापालाई छाने, साथी भनेको साथी नै हो भनेर उनले दुर्गेश थापालाई छाने भनेपछि हेर्नुहोस् त पल शाह कम हुन् त, जे भए पनि पल शाह भनेको एकदमै अनुशासित कलाकार हुन् भन्दा फरक नपर्ला है। र विशेष गरी होइन मोहरको चाहिँ कस्तो भन्दा अब टिजरले त्यति धेरै धमाका मचाउन सकेन होइन, अब गीतहरूले पनि खासै बवाल गर्न सकेन, एउटा गीतले बवाल नै गरेको हो होइन, अरू खासै गीतहरूले बवाल गर्न सकेन। अस्ति भर्खरै मात्रै सार्वजनिक भएको गीतले पनि बवाल गर्न सकेन, तर ट्रेलरले चाहिँ बवाल गरेको थियो है। ट्रेलर चाहिँ ट्रेन्डिङ नम्बर 2 मा पर्न सफल भएको थियो। अहिलेसम्म ट्रेलरले 17 लाखभन्दा बढी भ्युज पाउन सफल भइसकेको छ हेर्नु त, 17 लाख, यो राम्रो हो एकदमै। त्यसमाथि पनि अब पल शाहले प्रचार प्रसार भयङ्कर तरिकाले गरेका छन्। घरि कोटीहोममा गएका छन् चलचित्रको प्रचार प्रसार गर्न होइन, घरि अब चितवन पुगेका छन्, घरि पोखरा पुगेका छन्, घरि धमौली पुगेका छन्, भयङ्कर तरिकाले प्रचार प्रसार गरेका छन्। त्यसैले पनि अब पल शाहले बबाल बवन्डर मचाउँछन् भनेर अनुमान लगाउन सकिन्छ। पल शाहको यो क्रेज होइन चान्चुन क्रेज छैन, साँच्चै नै पल शाहका लगातार दुईवटा फिल्महरू फ्लप खाएका थिए नि त होइन। त्यही भएर अब यो फिल्म भनेको त यो फिल्म पनि फ्लप खायो भने त फेरि उनलाई अलिकति गाह्रो हुन्छ नि त। एउटा अन्तर्वार्ता पनि तपाईँले हेर्नुभयो होला होइन र, यो फिल्म त एनी how नै सफल हुनुपर्छ। र अब यो फिल्म सफल हुनेमा कतिको छ त, यो फिल्म सफल हुने कारणहरू केही छन् त भनेर चाहिँ पत्रकार प्रकाश सुवेदीले सोद्धाखेरि होइन, जस अलिकति फरक खालको कन्टेन्ट छ अरे कि यो एकदमै आशावादी छन् रे पल शाह यो फिल्मबाट होइन। अब विशेष गरी फ्यानहरूले पनि यो फिल्मलाई मन पराउँछन् होला होइन, आशा गरौँ। र प्रचार प्रसार पनि भयङ्कर तरिकाले गरेका छन्, चलचित्रको ट्रेलरले पनि बवाल गरेको छ। अब हलले कति सोधिन्छ त्यो हेर्न बाँकी छ, किन भन्दा उनी एक्लै छैनन्, चुनौती त छ होइन, सँगसँगै भिडन्तको लागि आएको छ को भन्दा सिटामोल। हुन त अब सिटामोलको ट्रेलरमा त्यही 13 लाख बराबरको भ्युज आएको होला है, पल शाहको मोहरभन्दा बढी छैन। टिजरको कुरा गर्ने भने टिजरमा फेरि सिटामोल अगाडि छ, कुनै ठाउँमा सिटामोल अगाडि छ भने कुनै ठाउँमा चाहिँ मोहर अगाडि छ। ठ्याक्कै भन्न सकिन्न कि साँच्चै नै पल शाहले बाजी मार्छन् भनेर, किन भन्दा सिटामोल कम छैन। सिटामोलको प्रचार प्रसारका लागि पनि अब बेनिसा हमाल घरि कोटी होम पुगेकी छन्, घरि कता पुगेकी छन् होइन, भयङ्कर तरिकाले प्रचार प्रसार भइरहेको छ।
है। बेनिसा हमालले जिउ ज्यान लगाएकी छन् के प्रचार प्रसारका लागि। हुन त उनी दुईटै फिल्मको प्रचार प्रसारका लागि हिँडेकी छन् होइन, तर पनि विशेष गरी सिटामोलको प्रचार प्रसारमा उनी हिँडेकी छन् है। र अब बेनिसा हमाल नै प्रचार प्रसारमा हिँडेपछि त अब चान्चुन कुरा होइन, त्यो धमाकै कुरो होइन। र एउटा अचम्मको कुरो के हो भन्दा दुईटै फिल्ममा चाहिँ बेनिसा हमाल छन् के होइन, मोहरमा पनि छन्, सिटामोलमा पनि छन्। अब दुईटै फिल्ममा बेनिसा हमाल भइसकेपछि यो त अलिकति के भएको, यस्तो त हुन नहुने हो। एउटै कलाकारको दुईटा फिल्म एउटै मितिमा, प्रायः जसो दया आङराईको आउँछ नि, दया आङराईको फिल्महरू यति धेरै हुन्छन् कि यति धेरै हुन्छन् कि होइन, एउटै मितिमा उनका दुईटा फिल्म आउँछन्, उस्तै परे कहिलेकाहीँ त तिनटै पनि आउँछन्। कुटाकुट लडाभाँती हुन्छ यहाँ होइन, तर कुटाकुट गरेर काम छैन होइन। अब ठिकै छ, दुईटासम्म त पचाउन सकिएला होइन। र हुन त अब भिडन्त नगरेको भए नि हुन्थ्यो। हेर्नु त साउन महिना पुरै खाली भयो, एउटा फिल्म मात्रै लाग्यो साउन महिनामा होइन। भनेपछि अब यस्तो अवस्थामा खाली थियो होइन, खाली भएको अवस्थामा लगाएको भए हुन्थ्यो होइन, त्यति बेला भिडन्त हुन्थेन। अब सबैलाई अब एकदमै राम्रो डेट चाहिने, एकदमै मिलेको डेट चाहिने भएर होला होइन, प्रतिस्पर्धा अलिकति बढी हुने। तर जे भए पनि यसपालि पल शाहले बबन्डर गर्ने सम्भावना देखिएको छ। जस सिटामोल पनि कम छैन, दुईवटै फिल्मले बवाल गर्ने सम्भावना प्रबल मात्रामा देखिएको छ। विशेष गरी होइन पल शाहले धमाकै मचाउँछन् कि जस्तो लागेको छ कि पल शाहको त्यो जोस, त्यो जाँगर देखेर होइन म पनि चकित परेको छु। योभन्दा अगाडि उनको प्रचार प्रसार गर्ने शैली नै फरक थियो, अहिले हेर्नु त शैली नै परिवर्तन गरेका छन् प्रचार प्रसार गर्ने। फिल्म हलमा लागेकै छैन, केक पनि काटिसके रे भन्ने सुनेको थिएँ मैले होइन। भनेपछि यस्तो अवस्था आइसकेको छ प्रचार प्रसार गर्ने। अहिले जुन गरेका छन् नि पल शाहले त्यो एकदम बवाल हो कि। खासमा फिल्म चल्नभन्दा अगाडि जति प्रचार प्रसार गर्नु फिल्म चल्नभन्दा अगाडि हो कि, फिल्म चलिसकेपछि प्रचार प्रसार गर्नु भनेको त बालुमा पानी हाल्नु हो। चलिसकेपछि त सकियो, उता चिलिम फर्किँदै जान्छ, यता जति नै प्रचार प्रसार गरे नि काम हुन्न। त्यही भएर जग बलियो बनाउनु भनेको कहिले हो भन्दा फिल्म चल्नभन्दा अगाडि हो होइन। पहिला जग बलियो बनाए पो घर बलियो हुन्छ, जगै बलियो बनाए होइन अनि घर त माथिको भत्किन्न त नि। त्यही भएर हलमा फिल्म लागिसकेपछि त अब प्रचार प्रसार आफ्नो ठाउँमा छ होइन, त्यो त कलाकारहरूलाई भेट्ने, फ्यानहरूलाई धन्यवाद दिने हो नि त त्यो त होइन। आफूलाई मन पराउने फ्यानहरू आएर फिल्म हेरेका छन् भने उनीहरूलाई thank you भन्न जाने हलमा, त्यो हो नि त होइन। अब फिल्म हलमा लासी प्रचार प्रसारमा भाग भाइ भाग दौडी कुद भनेर त कहाँ हुन्छ त नि होइन र। त्यही भएर अहिले पल शाहले जे गरे त्यो बवाल गरे, बबन्डर गरे, धमाका गरे भन्दा फरक नपर्ला। र विशेष गरी तपाईँहरूलाई चाहिँ कस्तो लागिरहेको छ, पल शाहले कसरी प्रचार प्रसार गरिरहेका छन्, बवाल गरेका छन् कि छैनन्, साँच्चै नै चलचित्र मोहरले बवाल गर्ला कि नगर्ला, सिटामोल अनि मोहरको यो भिडन्तमा कसले बाजी मार्ला, पल शाहले साँच्चै नै आफ्नो चलचित्र ब्लकबस्टर बनाउन सक्लान् कि नसक्लान्, फ्यानहरूबाट सपोर्ट होला कि नहोला, त कतिको बबन्डर होला, कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला। र भिडियो मन पऱ्यो भने भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गरेर पनि नबिर्सिनु होला।